हजुर, तपाईलाई के लाग्छ, विज्ञानले टुक्र्याउँछ र आध्यात्मले जोड्छ? त्यस्तै लाग्छ कि विज्ञानको सहायताले कोषभित्र पसेर क्यान्सरको अणुलाई मार्नु छ भने आध्यात्मले शरीर, मन र आत्माको योग गरी कार्यसिद्धि पनि त गर्नु छ। विज्ञानले सानोभन्दा सानो अणुबाट सारा ब्रह्माण्डको रहस्य खोतल्न चाहन्छ भने आध्यात्मले ब्रह्माण्डीय ऊर्जालाई आफूभित्र समायोजन गर्न चाहन्छ। के तपाईलाई लाग्छ विज्ञान टुङ्गिएपछि आध्यात्म सुरु हुन्छ? मलाई त त्यस्तो लाग्दैन। मलाई त यी दुवै सँगै सँगै लिएर जानुपर्छ भन्ने लाग्छ। वास्तवमा आध्यात्म पनि विज्ञान हो र विज्ञानलाई गहिरो गरी हेर्दा त्यो आध्यात्मसँग पनि सम्मिलित हुन सक्छ। तर एउटा कुरामा विज्ञानले समष्टिको सिद्धान्त अहिले पत्ता लगाइ नसकेको अवस्था छ। विज्ञान अनुसन्धान, खोज आदिमै व्यस्त छ, यात्राको बिचतिरै छ। तर आध्यात्मले धेरै यात्राहरू पार गरिसकेको अवस्था छ। चरम विज्ञानवादी तथा चरम आध्यात्मवादी दुवैले जीवनलाई क्षति मात्र गर्छ। यी दुवैको सन्तुलनमा मात्र जीवन खुल्छ, फुल्छ र फल्छ भन्ने लाग्छ। तपाईलाई।